नर्वेको वर्क लाइफ ब्यालेन्सको एउटा राम्रो पक्ष के हो भन्दाखेरि यहाँ चाहिँ 7.5 hours a day चाहिँ फुल टाइम वर्क मानिन्छ होइन। अनि तपाईँ फुल टाइम नै अफिसमा हुनु पर्दैन क्या। जस्तै आज बिहान 9:30 बजे म अफिस गएँ, अहिले 2:30 भयो, अब म घर जाँदैछु। 5 घन्टा अफिसमा बसियो, काम गरियो, अब 2.5 घन्टा चाहिँ घरबाटै काम गर्ने क्या। त्यो चाहिँ फ्लेक्सिबल टाइम भयो नि त, त्यो चाहिँ गर्नु पाइन्छ यहाँ। त्यो चाहिँ यहाँको एकदमै राम्रो पक्ष हो। कोर our हुन्छ एउटा, कोर आवरमा चाहिँ अफिसमा हुनुपर्छ भन्ने रिकमेन्डेसन हो। अब कहिले कहिले फुल टाइम नै वर्क फ्रम होम पनि गर्न मिल्छ। सो यो चाहिँ यहाँको एकदम राम्रो पक्ष हो। अनि यसले चाहिँ किन यस्तो बनाएको भन्दाखेरि इम्प्लोइहरू आफ्नो फ्यामिलीसँग पनि टाइम स्पेन्ड गरून् होइन भनेर चाहिँ यस्तो सिस्टम बनाएको यहाँ। त्यो चाहिँ यहाँको एकदमै राम्रो पक्ष हो है। तपाईँहरूको ठाउँमा, तपाईँहरूले काम गर्ने ठाउँमा चाहिँ यस्तो सिस्टम छ कि छैन कमेन्ट गर्नु है त। अनि म चाहिँ मेरो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नलाई फर्किँदै गरेको होइन, मेरो बुढी चाहिँ यहाँ छ, बाटोमा भेट भयो क्या हाम्रो।
किन चाँडै आउनु हजुर?
किन चाँडै आउनु भयो हजुर भन्दैछ।
भन्नु न, बल्ल त
बुढीसँग टाइम स्पेन्ड गर्दै घरमा बसेर काम गरौँ भनेर चाँडो आएको नि। हो त, हो कि?
खै भन्नु न किन? होइन, I'm really surprise के।
ल अब मलाई अब भ्यालेन्टाइन विक चलिरहेछ, मलाई बुढीसँग बस्दै टाइम स्पेन्ड गर्दै काम गर्नु मन छ, त्यही भएर हो त नि।
भन्नु न भने।
फ्यामिलीसँग हो, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गरौँ भनेर।
I don't think so.
2.5 घन्टा त म घरै बसेर काम गर्छु नि त। उसलाई पनि पत्यार लागिरहेछ नि, यस्तो हुन्छ कि।
लागेन साँच्चै त।
हो त नि। अब भ्यालेन्टाइन विकमा त यसो बढी टाइम दिउँ न त, त्यो गर्दिनँ त नि, त्यही भएर त अहिले गरेँ त नि।
Usually you don't do this.
युजली गर्दिनँ, अफिसमै बस्छु। अहिले चाहिँ यो भ्यालेन्टाइन विकमा चाहिँ सकेसम्म बुढीसँग टाइम स्पेन्ड धेरै गरिदिउँ न त भन्ने कुरो है त। Thank you for watching.